नमस्कार, मेरो सिनेमा र मुभी मान्डु टिभी हेरेर बस्नुभएका समस्त दर्शकलाई हामी युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी चाहिँ जेठ 19 गते रिलिज हुने सिनेमा मोस्ट अवेटेड फिल्म रातो घरका दुई मुख्य पात्रहरूसँग कुराकानी गर्दैछौँ। त्यसमध्ये दुई चाहिँ प्रोटागोनिस्ट हुनुहुन्छ, विल्सन विक्रम राई र गौरव पहाडी। समकालीन नेपाली फिल्मकै दुईटा तन्नेरी अग्ला नामहरूसँग धेरै परिचय आवश्यक पर्दैन। म उहाँहरूसँग संक्षिप्त ब्रिफ टक गर्दैछु, त्यसको लागि तपाईँलाई पुनः स्वागत छ। लामो समय पछाडि ग्याप भयो तपाईँको, खास गरी सिल्भर स्क्रिनमा नेपाली फिल्ममा पुनः कमब्याक गर्दै हुनुहुन्छ। यो कमब्याक किन ढिला भयो?
यो कमब्याक भन्दा वङ ब्याक भने जस्तो सुन्दो रहेछ, जस्ट भने मात्रै रमाइलो। अनि मलाई यो के छ भने सिनेमामा हरायो हरायो भन्छन् कि, आउँदा चाहिँ फेरि ए सब फ्लप दियो भन्छन् होइन। अनि फिल्म एक दुईवटा नखेलो ए हरायो हरायो भन्छन्। अब हराएको पनि होइन, फ्लप दिएको पनि होइन। खास के भने एउटा राइट टाइम कुरिरहेको होइन, पर्खर हेर होइन, अङ्ग्रेजीमा के भन्छ वेट एन्ड सी, हेरिरहेको कसरी गइरहेछ कसरी जान्छ भनेर। अब म अझै सिक्दै नै छु, अझै बुझ्दै नै छु। यो 2 वर्ष चाहिँ मैले यो चलचित्र रातो घरबाट एकदमै धेरै आशावादी भएर यो चलचित्र रातो घर रिलिज नभइकन म सिनेमा गर्दिनँ भनेर नै बसेको हो। मैले धेरैजना डिरेक्टर प्रड्युसर साहबहरूको सिनेमाको स्टोरीहरू धेरै सुनेर पनि कतिलाई मैले चाहिँ सरी भने, कतिलाई म अलिक पछि गर्छु भने, सरी फर that. अब यो रातो घर पछाडि चाहिँ डोर is open. हजुर
भनेपछि तपाईँले नेपाललाई माया मारेको अनि बलिउड पलायन भएको चाहिँ होइन?
होइन नि हजुर, कहाँ हुनु, त्यस्तो हुँदैन नि, सबै कुरो यहीँ छ, कहाँ उता गएर हुन्छ त, हुँदै हुँदैन। उता त अझै ठिकसँग ठाउँको नाम भन्न आएको छैन, अनि त्यसले गर्दाखेरि यहाँ त कमसेकम थाहा छ नि त, म हराएँ भने पनि कहाँ हराएँ भन्ने त हुन्छ नि मलाई। त्यहाँ त यति ठुलो ठाउँ छ कि कहाँ हराएँ भने हराएको ठाउँ पनि थाहा भन्न नसकिने ठाउँ छ कि, त्यसले गर्दाखेरि म त्यति चाँडो हराउँदिनँ, म यहीँ नै ठिक छ, यहीँ हिँडिरहेको छु। डाइरेक्ट टेम्पो पाउँछ रत्न पार्कबाट बानेश्वरको। हजुर भन्नु न।
गौरवजी, खास चाहिँ केही महिना यता तपाईँको नामसँग एउटा खास गरी एउटा स्क्रिन नेम साइला भन्ने निकै खुब चर्चामा छ भर्चुअल मिडियामा।
हजुर।
त्यो साइला ब्रान्ड जुन एक प्रकारको ट्याग बनाएको छ नि, त्यसले चाहिँ तपाईँको रिलिज हुन लागेको फिल्मको रातो घरको र लगायत अन्य फिल्महरूको लागि कतिको फाइदा पुगेको छ, कतिको मेरिट बनाएको छ?
होइन, अफकोर्स पनि लाइक अब मेरो रिलिज हुन लागेको मुभिजहरूको लागि केही न केही हिसाबले साइलाले अफकोर्स केही न केही फाइदा पुऱ्याउला नै होइन। अब तपाईँले भर्खर पनि भनिहाल्नुभयो, एउटा त्यो ब्रान्ड नेम नै बन्यो होइन। मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ यो मैले जति पनि मुभीहरू पहिला गरेको थिएँ साइलीभन्दा पहिला 3 घन्टाको फिल्मले नगरेको काम 3 मिनटको भिडियोले गरिदिएँ कि।
आर्टिस्टको लागि चाहिँ कतिको व्यवहारिक छ एज अ प्रड्युसर फ्रिलान्सर काम गर्नु, नेपाली फिल्म जस्तो सानो फिल्म इन्डस्ट्रीमा काम गर्न?
अनि ठिकै छ, म सानो चाहिँ भन्न रुचाउँदिनँ, ठुलै लाग्छ मलाई त, किनभने चल्दा भयङ्करै चल्छ नि त, त्यसले गर्दा ठुलो इन्डस्ट्री हो मेरो लागि। र यहाँनिर गाह्रो चाहिँ पर्थ्यो होला, तर सुरज सुब्बा दाई जो हुनुहुन्छ उहाँ अलिक व्यवहारिक र अलिक सिनियर पनि भएको हिसाबले र मेरो पार्टनर पनि हुनुहुन्छ सिनेमामा, त्यो हिसाबले चाहिँ it was very easy to work होइन। अनि त्यसपछि फाइनेन्सियल्ली पनि त्यति धेरै अप्ठ्यारो गाह्रो केही पनि परेन। र सिनेमा अहिले 2 वर्ष भयो रिलिज, मतलब विदेशमा चलेर सबै गरेर नेपालमा चल्दैछ। त्यो हिसाबले चाहिँ हामीहरू एउटा स्ट्राटेजी दाइले बनाउनु भयो, त्यो स्ट्राटेजीमा हामी हिँड्यौँ र सिनेमा चाहिँ बाहिर रिलिज गरेर अब नेपाल रिलिज गर्दैछौँ। नेपाल रिलिज पछाडि पनि हाम्रो युरोपहरू विभिन्न देश अरू पनि जाँदैछ विदेशमा।
ओके
तर के भने एउटा एक्टर भइसकेपछि अभियसली म यही क्षेत्रमा लागेको र यही क्षेत्रले जे दिएको छ, जे कमाएको छु, जे पाएको छु, अनि यही क्षेत्रमा लगानी गर्दाखेरि एउटा चाहिँ के सेटिस्फ्याक्सन हुने भने मैले यही क्षेत्रबाट पाएको हो नि त, मैले यहीँबाट पाएको हो, यहीँ लगानी गर्दैछु होइन, त्यो एउटा सेल्फ सेटिस्फ्याक्सन चाहिँ हुने रहेछ।
विल्सन सर, मेन चाहिँ एउटा क्युरियोसिटी नि, तपाईँ आर्टिस्ट, स्टेज पर्फर्मर, कमेडियन अनि धेरै भूमिकाहरू छ, तपाईँको कोर इन्ट्रेस्ट के हो? या तपाईँ फिल्म फ्याटर्निटीको एउटा मेम्बर मात्र हुने कि तपाईँका त्यो कोर इन्ट्रेस्ट चाहिँ के छ खास चाहिँ यो अभिनयमा?
मेरो फर्स्ट चाहिँ सिनेमा नै हो। मेरो पहिलो सिनेमा चाहिँ रातो घर हो, के अरे रातो घर नै अहिले प्रड्युस गरेको चाहिँ, तर मैले पहिलोपटक खेलेको सिनेमा चाहिँ लक्ष्मीनाथ शर्मा सरले डाइरेक्सन गर्नुभएको र त्यो सिनेमा चाहिँ साथी हो, जुनमा चाहिँ एउटा सानो रोल छ, जुन चाहिँ पज गरेर हेर्दाखेरि पनि देखिँदैन क्या, तर म आफैले आफैलाई चाहिँ देख्छु क्या।
ओके,
अनि त्यसले गर्दाखेरि सिनेमा नै हो मैले गर्न खोजेको र गर्न चाहेको, सबभन्दा फर्स्ट नै मेरो सिनेमा हो। तर अगाडि बढ्दै जाँदा यो त हामी अहिले एउटा यात्रामा छौँ। यात्रामा हिँड्दाखेरि के हुन्छ भने मैले सोचेको हुन्छु म गएर आज चाहिँ यस्तो दामी दाल भात तरकारी खान्छु कि बाटोमा मुङ्लिन अथवा मलेखुमा भन्ने सोचिन्छ, तर त्यही हुँदैन क्या यात्रामा। मैले खान्छु भनेको चामलको भात होइन, मैले पाएँ मकैको भात क्या, तर खानु त पऱ्यो नि, त्यो पनि राम्रै कुरो हो, हाइजेनिक हो, राम्रो हो भनेर मैले खाएँ।
ओके,
त्यस्तै म खास सिनेमामा आएको, सिनेमाको लागि भनेर आएको, सिनेमामै के गर्छु भनेर आएको, तर मलाई टेलिभिजनले एउटा राम्रो हाइप दियो होइन, टेलिभिजनले मलाई अगाडि परिचय गरायो। तर टेलिभिजन सँगसँगै मेरो सायद भन्ने सिनेमाले पनि मलाई राम्रो मतलब एट अ टाइम दियो। अनि त्यसले गर्दा म स्टेजमा बढी बिजी हुन्छु अथवा स्टेजमा धेरै बोलाइदिनुहुन्छ देश र विदेशमा स्पेसली अलिक बढी। त्यो हेर्दाखेरि चाहिँ अहिले चाहिँ देखिँदाखेरि स्टेज देखिए पनि तर मलाई कता कता सिनेमा चाहिँ मेरो कोर इन्ट्रेस्ट हो।
कोर इन्ट्रेस्ट सिनेमा नै। ओके, टुरिज्म बिस्तारै डाउन हुँदैछ, क्यारेक्टर इस्टाब्लिस हुँदैछन्, पात्रहरू स्थापित हुँदैछन् मेन स्ट्रिममा। जुन यो ट्रेन्डले तपाईँलाई कतिको काम गर्न सजिलो भएको छ फिल्मको पर्दामा,
म पनि पर्सनली मेरो बारेमा पनि कुरा गर्नु पर्दाखेरि म पनि क्यारेक्टरमै बिलिभ गर्ने खालको एक्टर परेँ होइन।
यसले कतिको सजिलो भएको छ तपाईँलाई?
सजिलो छ मलाई एउटा के अरे साथीभाइहरूको या अनि लाइक पत्रकार साथीहरूको भनौँ न एउटा त्यो कम्प्लेन चाहिँ के आइरहेको थियो भनेपछि, जस्तो मैले मेरो फर्स्ट मुभी मैले सोलो डेब्यू गरेको थिएँ, त्यसपछि म सबै भनौँ न मल्टी स्टार भयो, किन यस्तो गर्नुभएको, किन तपाईँले सोलो किन खेल्नु भएन भनेर भन्नुभयो होइन। तर मलाई चाहिँ के लाग्छ भने चाहिँ मल्टी स्टार भएर पनि मलाई प्रब्लम केही पनि छैन, मलाई मेरो क्यारेक्टर मलाई चित्त बुझ्नु पऱ्यो। म पनि तपाईँले अघि सोधे जस्तै हिरोइजम भन्दा पनि म चाहिँ क्यारेक्टरलाई बिलिभ गर्ने खालको एक्टर परेँ। सो मलाई त त्यस्तो कुनै प्रब्लम छ जस्तो लाग्दैन, मलाई त सजिलो लागेको छ। मलाई मेरो आफूलाई क्यारेक्टर मन परिरहेको छ जुन मैले अहिलेसम्म गरेको छु होइन। सो त्यो भएको हुनाले मलाई त्यस्तो प्रब्लम केही छैन।
तपाईँ सधैँ किन लो प्रोफाइलमा रहेर काम गर्न चाहनुहुन्छ फिल्ममा?
होइन, यस्तो लो प्रोफाइलमा म आफू बसेको होइन होइन।
त्यो बाध्यता हो कि तपाईँको इन्ट्रेस्ट हो?
होइन, यस्तो मलाई एकदम हाई प्रोफाइलमा बसेर मिडियामा त्यो पनि आएर त्यो गरेर त्यति साह्रो गर्ने इच्छा पनि छैन मलाई। मैले जति पनि अहिलेसम्म गरेको सिनेमाहरूलाई चाहिँ मान्छेहरूले मन पराइदिनु भएको छ, मेरो कामलाई मन पराइदिनु भएको छ, त्यो नै सबैभन्दा मेरो लागि खुसी कुरा त्यो नै हो होइन। अब त्यो लो प्रोफाइल हाई प्रोफाइल भनेको it's maybe like it's depend on like media हुन्छ नि। अब सो त्यो भएको हुनाले मलाई त्यस्तो मिडियामा गएर नचाहिँदो न्युजहरू गराएर मलाई त्यो हाई प्रोफाइल क्रिएट गर्नु पनि छैन मलाई होइन। मात्रै अडियन्स मात्रै नभनौँ, मलाई मेरो पत्रकार मित्र मिडियाको साथीहरूले पनि मैले मेरो गरेको कामहरूको तारिफ गरिदिनु भएको छ, मन पराइदिनु भएको छ होइन। मलाई त्यति भयो, मलाई चित्त बुझ्छ।
ओके, अब विल्सन सरको दिशा, गति र लक्ष्य बलिउड हुन्छ, नेपाली फिल्म हुन्छ, कुन भूमिकामा हुन्छ?
मेरो लक्ष्य, मेरो गति जे भए पनि सिनेमा क्षेत्रमा हुन्छ, चाहे नेपालको होस् चाहे भारतको होस्, तर फर्स्ट त मेरो नेपाली सिनेमा नै हुन्छ। मेरो मनभित्र नेपाली चलचित्र नै हो पहिलो लक्ष्य, पहिलो इच्छा र पहिलो सपना नै नेपाली चलचित्र क्षेत्रमै अगाडि बढौँ, नेपाली चलचित्र क्षेत्रमै केही गरौँ भन्ने हो। र अरू भनेको चाहिँ सबवेहरू भयो होइन, तर मेरो हाइवे भनेको चाहिँ नेपाली चलचित्र क्षेत्र नै हो।
ओके, रातो घरमा तपाईँ जुन केन्द्रबिन्दुमा हुनुहुन्छ, पात्रहरूको केन्द्रबिन्दुमा,
हजुर।
मैले फिल्म हेरिसकेको छु पर्सनल्ली, त्यो पात्र र दर्शकले त्यो पात्र कसरी रिलेट महसुस गर्न सक्छन्, रिलेट कसरी गर्ने दर्शकले त्यसलाई,
अब त्यो जखमले झिलमिले अब त्यो क्यारेक्टर जुन छ त्यो चाहिँ स्पेसली मैले गरेको अहिलेसम्मको सबैभन्दा फरक छ र अलिकति डिफ्रेन्ट छ भन्दा पनि
त्यो झिलमिले पात्रसँग जखमले कुन अर्थमा रिलेट गर्छन् दर्शकले त्यो पात्रसँग?
दर्शकले अब कुन अर्थमा रिलेट गर्छन् होइन, भात खाएको बेलामा आफूलाई म त्यस्तै भोकाउँछु भन्ने रिलेट गर्छन्, या त प्रपोज गर्नु नजान्दाखेरि अब मैले पनि जानेको थिइनँ भनेर रिलेट गर्छन्। तर अब ओभरअल सिनेमामा चाहिँ मैले हेर्दा र मैले बुझ्दा मैले जान्दा जो सिनेमा हेरिसकेपछि दर्शकले त्यो क्यारेक्टरलाई रिलेट गर्नुभन्दा नि मन र दिमागमा चाहिँ ओहो भन्ने चाहिँ हुन्छ। सिनेमा सिद्धिँदा रिलेट गर्नको लागि र त्यो पात्रलाई आफूले महसुस गर्नको लागि भन्दा पनि सिनेमा सिद्धिसक्दा पनि त्यो क्यारेक्टर चाहिँ सिद्धिएर निस्किँदा घर पुग्दा पनि त्यो क्यारेक्टर चाहिँ दिमाग र मनमा बसिरहन सक्छ भन्ने मलाई लाग्छ। त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरो हो।
झापा भन्ने ठाउँलाई जसरी फिल्मभित्र चित्रण गरिएको छ नि, के त्यो चित्रण गरे अनुसारै रियल झापा त्यस्तै छ कि त्यो फिक्सन मात्र हो?
त्यो त धेरै फिक्सन पनि होला होइन, र कति कुरा रियल पनि होला, अनि कति नदेखिएको कथाहरू होला क्या त्यहाँ झापामा होला, तर नदेखिएको कथाहरू होला क्या। त्यसले गर्दाखेरि थोरै थोरै चाहिँ अब फिक्सन हो होइन, अनि थोरै धेरै चाहिँ रियलिस्टिक पनि छ। त्यो सिनेमाको स्टोरी लगभग लगभग हाम्रो झापाको एउटा कुनै कालखण्डमा घटेको घटनालाई थोरै उठान गरिएको छ र अलिअलि फिक्सन पनि छ।
ए
झापाली स्पेसली पूर्वेली र झापाको दर्शकहरूले रिलेट गर्न सक्नुहुन्छ त्यो क्यारेक्टर अथवा त्यो स्टोरीलाई चाहिँ यो टाइमको भनेर।
गौरव सर, मेन चाहिँ त्यो फिल्मभित्र धेरै आफ्नै खाले द्वन्द्व भोगेका पात्रहरू छन्। कोही चाहिँ डिभोर्स भएर विदेशबाट फोन आउने त्यो बेलायती लाउरीको स्टोरी छ, त कोही बेरोजगार भएर विकल्प नभएर डन बनेको, अनि पोलिटिक्स अँगालेको, रिचार्ज कार्डको नम्बर चोरेकोदेखि धेरै आफ्नै खाले त्यो इन्द्रेणी कलरका पात्रहरू छन्। सबैको जीवनमा आफ्नै खालको रङ छ, आफ्नै द्वन्द्वहरू छन्। त्यो गीत र तपाईँको साइलीको त्यो पात्रको जीवन र त्यो साइलीको जुन महसुससँग कतिको तालमेल छ फिल्ममा,
होइन, अब साइलीको र मेरो रातो घरको पात्रमा खासै अब यस्तो अब स्ट्रगलको हिसाबले हेर्ने हो भने साइली पनि कतै न कतै भनौँ न, हामीले जस्तो भिडियो बनाइसकेपछि त्यो एउटा भनौँ न के अरे यहाँबाट विदेशमा कमाउनु गएको होइन, त्यो हस्बेन्ड वाइफको त्यस्तो खालको देखाएको छौँ।
त्यो दुई जीवनको?
तर यतिको मात्रै सुन्ने भने एउटा त्यसमा पनि एउटा द्वन्द्व त छ नि त होइन। सो त्यस्तै गरिकन मेरो जुन क्यारेक्टर मैले प्ले गरेको छु रातो घरमा होइन, तपाईँले अहिले भर्खरै भनिहाल्नुभयो रिचार्ज कार्डको नम्बर चोर मैले गरेको छु होइन। सो कतै न कतै त्यो एउटा हेर्दाखेरि चाहिँ कतै न कतै छ, काहीँ न काहीँ रिलेट त हुन्छ होइन, किनभने स्ट्रगल चलिरहेको छ, आफ्नो लाइफको लागि स्ट्रगल गरिरहेको छ उसले होइन। सो कतै न कतै केही न केही सिमिल्यारिटी त हुन्छ नै।
सर, अब अन्तिममा हाम्रो अडियन्स, हामी मार्फत हाम्रा दर्शकहरूलाई प्रड्युसर अनि कलाकारको रूपमा कस्ता शब्दहरू खर्चन चाहनुहुन्छ?
एज एन एक्टर चाहिँ खचन भन्दा नि मैले अलिकति विनम्र अनुरोध गर्न चाहन्छु।
सायद हामीलाई लन्डनबाट निकेश लिम्बूले हेरिरहनु भएको छ होला सायद।
ए हस्, यो सिनेमामा चाहिँ म लगायत निकेश लिम्बूज्यू अनि हाम्रो सुरज सुब्बा नालबो सर, हामी तिनजनाको संयुक्त लगानीमा बनेको सिनेमा। हामीले जीवनमा यो चलचित्र क्षेत्रबाट कमाएको सबै चाहिँ तपाईँको नाम दाम यही चलचित्रमा लगानी गरेका छौँ र हजुरहरूले अझ साथ र आशीर्वाद दिनुभयो भने निकट भविष्यमा अझै राम्रो काम गर्नेछौँ र त्यसको लागि यो चाहिँ रातो घरको ढोका पहिलो ढोका हो, त्यो ढोका हजुरहरूले खोलिदिनुहोस्। हामी हजुरहरूलाई welcome गर्छौँ र हजुरहरूले पनि हामीलाई वार्म welcome गरिदिनुहोस्। सिनेमा नहेरिकन सिनेमाको कमेन्ट नगरिदिनु होला कृपया। सिनेमा हेरेपछि नराम्रो छ भने नराम्रो भनिनुहुन्छ, राम्रो छ भने राम्रो भनिनुहुन्छ, तर सिनेमा हेरिदिनुहोस्, नेपाली सिनेमालाई माया गरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। र त्यसमा पनि चलचित्र रातो घर जेठको 19 गते आउँदैछ, त्यसलाई त अझै धेरै माया गरिदिनुहोस्। स्पेसली हजुरहरूले जुन माया दिनुभएको छ तक्मे बुढा भनेर, तक्मे बुढाले बनाएको सिनेमा, तक्मे बुढाले बनाएको घर हो यो मनोरञ्जनको घर, यो घरभित्र छिरेर हेरिदिनुहोस् कस्तो छ भनेर। बाहिरैबाट चर्केको छ, जालो लागेको छ नभनिदिनु होला।
माया गर्दै आइरहनु भएको छ होइन। पहिला केही समय अगाडिसम्म म फोहोरी केटा थिएँ, अहिले म आएर साइला भएको छु र होपफुली अब रातो घर हेरिसकेपछि अरू केही हुन्छ कि म क्यारेक्टरको केही हुन्छ कि होइन। र त्यही हो, अब जेठ 19 गते हाम्रो चलचित्र रातो घर आउँदैछ, हामी ढोका खोल्दैछौँ जेठ 19 गते। तपाईँहरूको मायाको अपेक्षा राखेका छौँ। Thank you so much.
हजुरहरूलाई हाम्रो यो इन्टरभ्यू कस्तो लाग्यो होइन, स्पेसली यो इन्टरभ्यूको लागि जुन समय दिनुभयो त्यो धेरै धेरै धन्यवाद। लोकेसनको लागि एभरेस्ट फिल्म एकाडेमी, त्यसै गरी सम्पूर्ण हाम्रो एडिटर, क्यामेराम्यान, सबै दाजुभाइ दिदीबहिनी, हजुरहरूलाई मन पऱ्यो भनेदेखि प्लिज प्लिज अनि प्लिज लाइक गरिदिनुहोस्,
अनि कमेन्ट गरिदिनुहोस्
सब्सक्राइब गरिदिनुहोस्।
अनि सेयर गरिदिनु होला।
हजुरहरूले गरेको एउटा लाइक, एउटा सेयर, एउटा कमेन्ट, एउटा सब्सक्राइबले गर्दाखेरि हामीलाई अझै धेरै हौसला मिल्छ। प्लिज हजुरहरूले त्यो गरिदिनु। कमेन्ट हामी दाजुभाइ सँगै मिलेर बसेर कफी खाँदै कमेन्ट पढ्छौँ, अनि त्यसपछि राम्रो कमेन्ट लाग्यो भने हामी पनि रिप्लाई गर्छौँ।
हजुर।
हामी पनि फुर्सदमै छौँ नि, के काम भने त्यही गफ क्या बाहिर है। हजुर, thank you very much.